Hello everyone, good morning, welcome to my YouTube channel Muna Rana YouTube च्यानलमा हजुरलाई धेरैभन्दा धेरै स्वागत छ। अनि आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। आज हजुरले मलाई देख्न सक्नुहुन्छ, पुरा प्रकृतिको साथमा देख्न सक्नुहुन्छ। अनि यो हो, यो कहाँ रे?
यो हो।
आज चाहिँ हामी जाँदैछौँ चारघरे रुम्सी झ्यालबास माथि रुम्सीमा उकालोमा हामी आइपुगेका छौँ यति बेलामा चाहिँ।
झ्यालबास रुम्सी रुम्सीको उकालो।
अनि हामी चाहिँ चारघरे जान हिँडेको, आज शनिबार। अनि सङ्गतिको लागि चाहिँ हामी चारघरे मण्डलीतर्फ लाग्दैछौँ। अनि अहिले चाहिँ यहाँ आएर अनि यस्तो सुन्दर सुन्दर प्रकृतिको साथमा चाहिँ हजुरहरू समक्ष भिडियो बनाउँदैछु। अनि यहाँनिर हुनुहुन्छ मेरो श्रीमानज्यू, उहाँलाई पनि welcome, मेरो युट्युब च्यानलमा धेरै स्वागत छ हजुरलाई पनि। अनि हामी दुईजना चाहिँ जाँदैछौँ साथीहरू, एकदम रमाइलो छ, सुन्दर अनि शीतल। अघि सिमसिम पानी पनि पर्ला पर्ला जस्तो गरेको थियो, अहिले चाहिँ छैन, बन्द भइसक्यो पानी। अनि घाम पनि लागेको थियो, घाम पनि बन्द भइसक्यो, अहिले चाहिँ ठिक्क छ मौसम एकदम दामी। अनि यस्तो ठाउँमा आयो भने फेरि मलाई एउटा गीतको याद आउँछ क्या, त्यो हो हेर न हेर, गाउनु न, हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता, धनी र गरिब दुवै मिलेर भन्न सक्छन् प्रभु धन्यवाद।
यसलाई बनाउने दुवै
हेर न हेर सृष्टिको सुन्दरता। हामी चाहिँ यो बाटो आइयो, यो बाटो आइयो। अनि त्यो पारीको यो गाउँ कति सिधा के, डाँडा के डाँडा हो त्यो?
हरियो जङ्गल त्यो अरौँ खोलाबाट चढ्ने डाँडा हो।
सिधा अरुण खोलाबाट चढ्ने डाँडा हो अरे त्यो चाहिँ। घाम पनि लाग्यो फाइनल्ली, यहीँ बस्दा बस्दै घाम पनि निस्किसक्यो साथीहरू।
ज्यालोमा
यो मौसम पनि छिनछिनमै परिवर्तन हुन्छ क्या, त्यही भएर एउटा गीत छ नि, मौसम जस्तै होइन यो मन छिनमै बदलिरहने भन्छ नि। मौसम चाहिँ यति छिटो छिटो बदलिन सक्छ है, तर हाम्रो मन चाहिँ त्यति छिटो छिटो नबदलियोस् भन्न म चाहन्छु है श्रीमानज्यू। आहा क्या न्यानो घाम लाग्यो। अब चाहिँ एकछिन घाममा लट्ठ बस्नुपर्छ, अनि त्यसपछि उकालो लाग्नु पर्छ साथी।
चिसो भए चाहिँ तातो भयो है, न्यानो भयो।
यस्तै बाहिरतिर घुम्न जान पाए पो अनि भिडियोहरू बनाउन पनि रमाइलो हुन्छ, रमाइलो। मलाई फेरि यस्तो जङ्गलहरू, यस्तो नेचरहरूको साथमा काखमा होइन, प्रकृतिमा गयो भने चाहिँ एकदम छुट्टै आनन्द, मनबाट हृदयबाट नै खुसी लाग्छ क्या, खुसी एकदम। मलाई चाहिँ ठुलो ठुलो सहर बजार बिल्डिङ चाहिँदैन, मलाई खुसी बनाउनलाई चाहिँ मलाई जङ्गलको बिचमा लग्यो भने म त्यसै खुसी होइन। अनि गाउँघरमै हुर्केको भएर होला है त्यस्तो हुने। अनि म चाहिँ एकदम रमाउँछु यस्तो प्रकृतिहरूको साथमा, हरियाली जङ्गलहरूको बिचमा म रमाउँछु, खोला नालामा रमाउँछु, झरनामा रमाउँछु। अनि म आज रमाएकी छु, खुसी छु। धेरै दिनपछि भिडियो पनि बनाउँदैछु मनबाटै खुसी भएर साथीहरू।
सानो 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 गाउँले बाबुहरू आयो त,
को आयो?
सानो बाबु
बाबुहरू कहाँ जाने हिँडेर?
खेलुवा
कहाँ जाने स्कुल?
तल।
तिनजना सानो सानो बच्चाहरू। ल लाग्यो अधमरोतिर आइयो उकालीमा। अहिले अहिलेसम्म आयो नि।
यहाँ चाहिँ चर्च जाने खोपहरू यहाँ रोकेर होइन।
पसेको थियौँ है हामी पहिलोपल्ट आउँदाखेरि हामी यहाँबाट यता गएको थियौँ, उताको चर्च यतिकै हेर्न। यो बाटो पिच हुने हो भने त कति राम्रो हुन्छ।
पट्टि घाम लागेको छ, यता चाहिँ लागेको छैन।
अनुहार गाउँ सुरु भएको कि
लु लु लु,
यो मोड कटिने बित्तिकै गाउँ आउँछ बल्ल।
कस्तो फुल जस्तै हो क्या यो है, फुलै जस्तो देखेको है। अदमरो गाउँमा त घाम लागेको रहेछ त।
ए अनुहार गाउँ यो
यो हो क्या अदमरो गाउँ भनेको।
अनुहार गाउँ,
टक्क घाम लागेछ, हावा पनि चलेछ,
अनुहार गाउँ
के मिठो घाम लागेको यो।
लाग्यो घाम।
काकाको घर नि आयो होइन, मिल भनेको यही हो।
काका घर आयो। काका घर
देखेको घाममा आइयो हामी चारघरे मिलन चोक, मिलन चोक भन्दो रहेछ यहाँ। हामी आइपुग्यौँ। कस्तो मिठो घाम लागेछ। कस्तो भयो यात्रा आउँदाखेरि?
रमाइलो भयो।
रमाइलो भयो?
अलिअलि राति अलिअलि पानी परेर पुरा धुलो जमेछ, खुब सफा
आज चाहिँ सफा छ है वातावरण,
सफासँग यो
किनभने पानी परेको रहेछ, त्यही भएर धुलो उडाउन परेन। बच्चाहरू खेल्दैछन् तिनजना घाममा।
धुलो उडेन।
हेलो बच्चा, हाई हाई भन्नुहोस् त। अनि त्यो नानी र ऊ दाई हो, दाई र बहिनी हो। के खेल्दो रहेछन् यिनीहरू?
यिनीहरू केला हान्ने रहेछ नि,
के खेलेको भन्छन् त्यस्तोलाई? के गेम भन्छ त्यस्तोलाई? भन्दैनन् कि यिनीहरूले फेरि।
यिनीहरू केला हानेछ, सँगै हान्ने हो।
दर्शक फेरि एकजना हुनुहुन्छ, खेलाडी तिनजना।
त्यो अब तिनजना हानेर ठोक्काउने रहेछ क्या।
अनि भन्दैनन् के गेम खेलेको, आफै हेरेर बुझ्नुपर्छ है। हामी यो बाटो आयो, अब यता जानुपर्छ माथि मण्डली चर्च।
आँखामा घोसेर बल्ल
घाम लाग्यो घमाइलो।
काफल भने फेरि बेग्लै हुन्छ।
काफल छुट्टै हो नि, रुखमा हुन्छ। ठुलो ठुलो काफलको ठुलो ठुलो रुख हुन्छ। यो किमो भयो,
हाम्रो त अब यस्तै पाइने कि, यसैले नै काफल भन्छ, यसैले नै किम्मोनी भन्ने, काफल पनि भन्ने, यही हो। अर्को काफल त
यता काफल हुन्न नि त, त्यही भएर हो।
क्रिसमससँग
उसाङ भट्टीमारा माराम
क्रिसमस अहिले दाजु राज्य भन्नु
कति चाहिँ बाक्लो फलेको हो कि यो
कति त लोक भएर मराउँथे
किम्मु,
माराम।
व्यस्तैले हिसाबले अब कल लगाएर
कति कति बाक्लो के रुखैभरि। पाक्यो भने खान्छौ? हँ,
खान्छु खान्न?
खान्नौ क्या हो?
खान्छु भने खान्छु भन, खान्न भने खान्न भन ल।
यो खान्छौ कि खान्नौ? खान्छौ है। कति मिठो हुन्छ नि, कालो पाक्छ अनि मिठो हुन्छ किम्मु। के भन्छौ नि यसलाई नानी? के भन्छौ यसलाई? किम्बु हो, सही हो। हामीले नि किम्बु भन्छौँ। आऊ जाम, आऊ। किम्बु कस्तो राम्रो फुल हो, गेटमा ट्याक्क दामी फुल। आहा कस्तो राम्रो, यहाँनिर उभिएर फोटो खिच्ने जस्तो। कति राम्रो फुल है। उही उही, आहा फुल क्या, फुलको अगाडि त म अलिक फिक्का भएँ क्या। सानी जाम क्या। अहिले के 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 फुलहरू फुलिरहेछ, भुइँ कटहर कति धेरै। आऊ
अब आज पानी पर्यो अलिअलि।
क्या झन् राम्रो देखिएको कि पानी परेर आज।
के टाकी भनेको यिनीहरू टाकी साग यो के
टाकी ए यो साग खाने हो न, दिदीले ल्याइदिनु भएको थियो नि एकचोटि। लाली गुराँस महिला समूहको घर, ठुलै गाउँ छ क्या हो कि चार घरे नि
दुई टोल छ।
है।
टुक्रा टुक्रा ठाउँलाई।
आहा यहाँ रहेछ लप्पकै बाक्लै घर।
यहाँ रहेछ बाक्लो टोल। अनि उता झिमहरूको घर उता
तर मित्रहरूको घर हो क्या?
मित्र।
अँ यो जेठो दाइ यहीँ बस्नुहुन्छ।
ए यहाँ हो, हो र।
पहिला त हामी सबभन्दा सँगै सुरु गरेर त्यहाँ हो नि,
ए ल यहाँ त टोलै।
उहाँको आँगनमा।
यता बनाएको थियो कति
ओ यहाँ बाँसको कटेज बनाएको थियो, बाँसको।
ए यहाँ पो रहेछ नि त घर त।
यो आँपको बुटोमा
ए सबै गाहाहरू होइन,
गा हो,
यो टोल छ गाटो
गाहा मगर।
गा छ अनि पुलामी पनि छ।
यो
हजुर।
रोटेर जाने कि यसो जाने
यहाँ अनि यता पनि छ टोल, यहाँभित्र पनि टोल छ।
तिनवटाको छोरो।
अझ पाकेछ र किम्बु खै? ए ल खा। दुईटा किम्बु टिपेको तिनजनाले कसरी खाने हो? पाक्ने दिन आउँदैछ, अब छिट्टै पाक्छ। काँचो छ अहिले त, यस्तो काँचो छ अहिले त किम्बु। ज्वरो आउँछ किम्बु खायो भने ज्वरो आउँछ काँचो हो र? कसले भनेको? कसले भनेको? किन दगुरेको? ओइ होए ल आइए अर्को टोलमा, अर्को टोलमा आएँ म।
तल आयो त
यहाँ फेरि एउटा सानो सानो बजारै छ।
हाम्रो पऱ्यो झिमहरूको आयो।
यहाँ पनि गाहा मगरको टोल, तीन भाइ। कति राम्रो भएको प्याज
ए
छपुक्क एक ठाउँ बसेको मिलेर। अझ दुई तिनवटा घर हुने हो नि त, ठुलै बजार।
पारि चाहिँ फेरि कुटे कुटे गाउँ।
पारी कुटे गाउँ होइन? यिनीहरू त दौडेको यत्तिकै गरेर पुग्दो रहेछ नै।
यिनीहरू त थाक्नै हुने नि।
अन्त थाक्ने नथाक्ने यिनीहरू कति बलिया हुन्छन्। हस्त गराउनु पाए छोराछोरीलाई है। एउटै कोठाभित्र राखिरह्यो भने त कति कमजोर। यस्तो जङ्गल जङ्गल हेर, यस्तो यस्तो पखेरा पखेरा उक्लिन्छन् र पो बलिया हुन्छन् यिनीहरू। यिनीहरू लोकल कुखुरा जस्तो हो क्या। आइयो आइयो
1900 लागेको खर्च।
यहाँ टोइलेट यहाँ हुन्छ, डोजर आएर डोजर ल्याएर खानेको रे।
यहाँ हुन्छ। ए यहाँ उकालो थियो नि त होइन, भिरालो थियो नि त होइन।
प्रभु धन्यवाद, हाम्रो यात्रा सुरक्षित दिनुभयो।
ल हामी सुरक्षित साथ आनन्दित भएर हामी आइयो है।
बल्ल यता
वचनहरू यहाँ लेखिएको छ।
फुत्त निस्क्यो, यता जानु सजिलो।
ल है, यस्तो यस्तो छ है, वचनहरू छ है, पढ्नु होला है। एकचोटि हामी आउँदाखेरि यहाँ फुल थियो, धेरै फुलै फुल थियो त्यो बेलामा।
फुल थियो, फुलै फुल खालि अब
के महिनामा?
फेरि दसैँ आफै हुनेछ।
फेरि आफै हुनुहुन्छ। ए यहीँ छ नि त बिउ, यो फुलको बिउ यहीँ त छ। अब यस्तो पलाउने दिन आयो। यो के फलेको हो कि?
यो के अरे नजिकैको डाँडो, यहाँ पनि बडो आनन्द ठाउँ छ।
जापान चोकपता हो, जापान। म त बस्नै ठिक माने, आनन्द लाग्छ कि घाममा बस्न ठिक छ मलाई त, आनन्द भयो।
हुप्सेकोट मावि हामी देख्न सक्छौँ। यो
गाउँ जाने?
अब त यार झऱ्यो नि त पाएन होइन,
होइन, यो त लहरा हो क्या हो?
लहरा हो त्यो त,
के को लहरा यति लामो यति ठुलो? के
अजिङ्गर जस्तो छ, अजिङ्गर जस्तो,
को हो साँच्चै?
अजिङ्गर जस्तो देखेको छ है।
यिनीहरू यसमै झुन्डी खेलेछन्, यत्तिकै उफ्रेरै आइपुगे कि यिनीहरू।
भोलि पर्सि त त्यही लहराको यहाँ शीतल हुन्छ च्वाममै।
साँच्चै के को लहरा हो कि यति मोटो?
अब यो त्यो पलाउँछ भोलि पर्सि चैत वैशाख गर्मी आउँदा त्यसको शीतल हुन्छ यहाँ।
यो है साथीहरू लहरा, यस्तो मोटो लहरा छ रुख जस्तै, तर यहाँ माथि गएर यस्तो छ भटारेको लहरा।
आरू त ऊ आरू पनि त्यत्रो फलिसक्यो, आलु पनि फलिसक्यो है।
आरू फलेछ,
आँपहरू फुल्नु बाँकी छ, आलु पहिले उ गर्दो रहेछ है, फुलेर फलिसक्दो रहेछ।
आरू फल्यो, फुल फल्यो। अनि नानीहरू रुखमा चढ्न त सिकेछौ, अलि होस गरेर है,
त्यो
नघुचट है, रुखमा गएको बेला नठेल है।
ए कुशल,
ए त्यहाँबाट कुचो निकाल्नु अघि।
कहाँ शीतलमा लगेर राखेको मिलाई मिलाई, घाममा बस्ने हो नि,
ठिकै छ हौ। उसले अब त यतिको ठिक्क छ, अलिअलि घाम पनि भेटेछ।
म त घाममा बस्ने हो, घामै।
यूहन्ना 14:6 पढ्नु होला।
हसौरा अभिषेक चर्चद्वारा भवन निर्माण सहयोग भएको 7811मा जामभित्र है। पदबाट हरेक अध्यायहरूबाट पुस्तकबाट हामीले आफ्नो जीवनमा लागू गर्नुपर्ने पाठहरू सिकिरहेका हुन्छौँ हैन। त्यसरी नै हामीले चाहिँ सर्वप्रथम चाहिँ हाम्रो जीवनमा हामीले उहाँलाई चाहिँ निम्त्याउनु पर्छ, हाम्रो हृदयमा, हाम्रो मनमा अनि हाम्रो परिवारमा अनि उहाँलाई निम्ता गर्नुपर्ने हुन्छ। परमेश्वरलाई हामीले हाम्रो जीवनलाई समर्पण गर्नुपर्ने हुन्छ। अनि त्यसपछि उहाँलाई हामीले हाम्रो हरेक अवस्था परिस्थितिहरू आउँदाखेरि अथवा जुनसुकै बेला पनि है, परिस्थिति आउँदाखेरि दुःख पर्दाखेरि मात्र होइन, तर सुखमा पनि खुसीमा पनि हरेक अवस्थामा पल पल चाहिँ उहाँलाई हामी धन्यवाद दिएर अनि उहाँमा प्रार्थना गर्दै उहाँप्रति विश्वास राख्दै चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ। र हाम्रो जीवनमा आइपर्ने घटनाहरूमा पनि उहाँले होइन, हाम्रो परिस्थितिहरूमा उहाँले हामीलाई सहायता गर्नुहुन्छ र हामीलाई शर्ममा पर्न दिनुहुन्न। आमेन। अनि यो कुराहरू चाहिँ हामी यहाँबाट बुझ्न सक्छौँ, किनभने परमेश्वरलाई हामी जहिले पनि धन्यवाद अनि उहाँमा नै बिन्ती, हामी उहाँमा नै प्रार्थना पुकारा किन गर्नुपर्छ भन्दाखेरि हामीलाई चाहिँ उहाँले बनाउनु भएको हो अनि उहाँको उद्देश्य पुरा गर्नको लागि, उहाँको महिमाको लागि चाहिँ उहाँले हामीलाई बनाउनु भयो भनेपछि हामी पनि सधैँ उहाँसँग चाहिँ जोडिएर एउटा डाख, एउटा बोटमा जसरी हाँगा जोडिँदाखेरि त्यो हाँगा हुर्किन्छ, बढ्छ अनि हराभरा हुन्छ, फल्छ फुल्छ पनि, अनि सबै कुराहरू हुन्छ। जब रुखबाट हाँगा चुटाएर अनि फ्याँक्यो भने त त्यो सुकेर जान्छ अनि जलाउनु बाहेक अर्को कुनै पनि उपाय हुँदैन। त्यस्तै जस्तो हामी पनि प्रभु येशूबाट छुटेर टाढा बस्छौँ भने हामी पनि जलाउनु बाहेक अर्को उपाय हुँदैन है, हामी सुकेर जान्छौँ। तर उहाँ परमेश्वरमा हामी जोडिएर बस्यौँ भने चाहिँ हामीमा फल लाग्छ, हामी हुर्केर जान्छौँ, बढेर जान्छौँ अनि हामी चाहिँ फल्दै फुल्दै जान सक्छौँ। त्यही कारणले गर्दाखेरि एउटा दाखको बोट सरह प्रभु येशू हुनुहुन्छ अनि हामी चाहिँ त्यसको हाँगाहरू हौँ भनेर हामी बाइबलमा पनि उदाहरणहरू देख्न सक्छौँ।
चोरी नगर्नु। चोरी नगर्नु। आफ्नो छिमेकीको विरुद्धमा झुटो गवाही नदिनु। गवाही नदिनु।
किन हाँसेको
आफ्नो छिमेकीका घरको लालच नगर्नु।
बिरामी
नाम भन त एकैचोटि,
नयाँ बिरामी फ्रेस
आफ्नो आफ्नो नाम एकैचोटि भन त,
अझसम्म ग्यास जाने कि तल थियो
एकैचोटि भन।
इलाक गर्छेन
अरूको त नामै छैन रहेछ, नामै छैन रहेछ, तिनजनाको मात्र नाम रहेछ।
नेवार थाना अध्यक्ष मेको पुरानो अझ मेको टिम भित्र दा क्या
आरिस्ता, ए आशिष गा। अनि यो गिटी कुट्नेको, गिटीको एलिस चौहान, चौहान पनि छन् यहाँ।
समिति जम्मै
ए
दिदीहरू नि हो के चौहान?
वीरेन्द्र
ए अँ है, मगरमा नि के के हुन्छ हुन्छ होइन, धेरै थरी छ।
त्यो मगरमा मात्र जाने
थियो।
ओए जाउला तलतिर।
बाबु एलिस अन्त त्यता पढ्छ त्यता हाँसरा।
हजुर
एलिस त त्यहीँ बस्दै।
चिनेछौ?
चिनेछ चिनेछैन।
को हो त? अनि म फेरि को हो?
ज्योति सर।
म को हो? यसले नचिनेको रहेछ के।
ए ज्योति सरजीले त होला समीर सरको बुढी ढिमो
हामी संगति भ्याएपछि हँसाए एलिसले।
समीर बाबु समीरको त आन्टी हो के?
अनि को हो त नि म? एलिस मेरो हँसायो तिमीले। ए यता हेर त श्रीमतीको बहिनी कहाँनिर बस्नुहुन्छ?
बिर्सेको के?
आऊ ल आएर भेट है। है के अरे तिम्रो नाम के अरे? फेरि बिर्सेँ मैले त।
पूर्णिमा सारू।
पूर्णिमा सारू। तिम्रो दिदीको नाम श्रीमा। श्रीमा रहेछ क्या, तिम्रो त श्रीमती भन्यौ कि होइन?
बिर्सेँ के?
ए हँसाएर कति हँसाएको कि यहाँको बच्चाहरू। कहिले तिमी हँसाउँछौ, कहिले अर्कोले हँसाउँछ, रमाइलो गर्ने रहेछौ। हाई भन्नु न,
हाई।
तिमीले हँसायौ अघि।
के त हजुरको बोलेको नाम?
मुना राणा हेर ल है।
मुना। हजुरको नाम मुना हो?
मेरो नाम मुना राणा
राणा। हजुरको माइत कता हो त?
बागलुङ।
बाग्लुङ।
मेरो नानी पनि तिमी जस्तै क्या, तिमीभन्दा चाहिँ ठुलो, तर जस्तै चाहिँ तिमी जस्तो। अनि नानीहरू देख्यो भने मलाई अनि मेरो छोरीको याद आउँछ क्या, अनि छोरी जस्तै मान्छु एकदम।
घरमा छोरी छैन र?
त्यही एउटा हो, अरू त छैन।
हजुर कति वर्ष पुग्नुभयो त?
म
हजुर।
यसो अन्दाजी गर त, म कति वर्ष पुगेँ होला? अन्दाज गर न, गेस गर्छ नि मान्छेहरूले, गेस गर्छ नि, त्यस्तो गर त, कति वर्ष होला?
25।
ओहो अर्को कुरा आयो, म 25 वर्ष जस्तो देखियो।
कति त?
अनि अझै दुईपल्ट, अझ एकपल्ट भन, अझ एकपल्ट भन मलाई, अनि उहाँको भन्ने
कति भन्नु?
एउटा भन नि त, त्यस्तै तिमीलाई लागेको जति लाग्छ त्यति।
24।
ल पानी ठुलै परेको थियो, रोकियो, अब जानुपर्छ जानुपर्छ, अब मिलन चोकबाट निस्किनु पर्छ हौ, मिलन चोकबाट।
अझै सिमसिम त आइरहेको त।
ए यो घर बनाउन ढुङ्गा थुपार्नु भएको रहेछ क्या। हाँस फेरि यति रमाउँदैन क्या पानी परेको बेला, थुङ्छ र।
ओहो ल ए
ए पिठो पनि हो,
के त नि तरकारी हो कोदोको
गाना पनि धेरै भएछ। धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद अर्ग्यानिक खानेकुरा दिनुभएको लागि।
पिठो रोटी।
कोदोको पिठो प्राय के गरेर खानुहुन्छ यता? रोटी कि ढेँडो?
होइन त्यहाँ भात खानुहुन्छ कि त्यहाँ?
ढेँडो
हजुर ढेँडो।
बनाउनु सक्यो भने त कति मिठो राम्रो हो के कोदोको ढेँडो त।
हामीले के बनाउने?
हामी त दुईजना लागेर बनाउँछौँ, बनाउन त एउटाले समाउने एउटाले यस्तो यस्तो गर्ने गरेर बनाउँछौँ। बनाउन चाहिँ
ल झोला
झोलामा हाल्ने। फर्किँदैछौँ है हामी साथी भाइहरू।
बुहारी आइदेखि टाउको पकाएर तरकारी र टाउको आएको तरकारी
ए म आएन। आजको साँच्चै आज मौसम त घरि घाम लागेछ, घरि पानी परेछ, घरि जाडो भएछ, घरि गर्मी भएछ। अघि त गर्मी पनि भएको थियो मौसम एकछिन त, अहिले फेरि जाडो भइरहेछ। घाम कता गयो गयो, लुक्यो बादलले घाम लुकायो। कस्तो चर्केको बाटो। फर्किँदैछु। मलाई के के गर्न मन लाग्छ अब यस्तै हो, म यात्रामा जिब्रै थतर्किन्छ त हौ।
ओह्रालोमा है
ओ पुरुक्कै उफ्रे। अनि यहाँ रुखभित्रभित्र पनि घर रहेछ क्या, रुखभित्रभित्र घर छ, देखिँदैन क्या, गाउँै छैन जस्तो लाग्ने त्यही भएर। अनि अब यस्तो म पातलीको त यस्तो कम्मरमा के अरे मासु थतर्किन्छ भने मोटो घाटो हृष्ट पुष्ट मान्छेको झन् कति थतर्किन्छ होला के मासु कम्मरको। उफ्रिँदाखेरि कस्तो हुन्छ?
यहाँ थाप्नु नसक्ने
हजुरको नि हल्लिन्छ मासु कम्मरको? आजको भजनहरू कस्तो मजा मजाले गाउनु भएको है,
शान्ति भयो।
शान्तमय भजन। अनि आज त पुरा स्वर खोलेर मजाले गाएको,
सबैको स्वर अहिले फेरि ठ्याक्कै जाडो सकेर स्वर खोल्ने समय पनि छ।
आनन्दले गाउनु हुँदो रहेछ भजन।
घर जानुपर्ने अब अर्को आउनु भन्यो, मैले बासेमा मैले आउनु क्या अब अलिकति कास गएको।
20-17।
ज्यालबासमा भलिबल खेल हुँदै रहेछ, त्यहाँ हामी आइपुग्यौँ। गेम हुँदैछ
दुईलाई हुप्सेको 2 21, चर्च बाइक 18, हुप्सेको 2 4, चर्च बाइक 4, 4 बराबर।
पुरा। ए यताको हुप्सेकोट 2, उताको फेरि चर्च बोय।
2 हजुर भाइ 50को
प्युटेसन भएको छ है। त्यो भाइ क्या रमाउँदो रहेछ,
फेरि पनि पोइन्ट बल चर्च बाइकलाई, चर्च बाइक 15,
त्यो भाइ क्या खुसी एक्सप्रेसन गर्ने रहेछ।
माथि रुख छ राम्रो अन्त
हुप्सेको 2 13, 15-13।
साट्यो
फाइनल साट्नु पाइन्छ।
पाइन्छ भन्दा चाहिँ साट्ने नै होला नि।
फाइनलमा चाहिँ फाइनल 25मा सकिने हो, 13मा साट्नु नसाट्ने पनि भइयो।
अनि को एउटाले साटौँ भनेको होला नि।
एउटा साटौँ भने साट्नु पर्छ।
खै भाइ, भाइ आउट
फेरि पनि पोइन्ट बल चर्च बाइसलाई, चर्च बाइस 16 छ भने हुप्सेको 2 13, 16-13,
गाड्यो क्या भाइले।
14-16। चर्च बाइस 17, हुप्सेको 2 14, 17-14। अहिले पनि पोइन्ट बल हुप्सेको 2लाई। 21-18। Hello hello hello. अहिले पनि पोइन्ट बल हुप्सेको 2लाई, हुप्सेको 2 22, चर्च बाइस 19, 22-19।
सर्भिस नो क्रस, अङ्क आयोजकलाई 16 लास्ट।
सोह्र लास।
एकदमै उत्कृष्ट स्पाइक र खेलको पहिलो सेट झिकेपानीको खातामा।
कति 10 नम्बर मार्ला, 10 9 नम्बर मार्ला, 10 नम्बर।
स्वयंसेवक साथीहरू पानी उपलब्ध गराइदिनु होला। तेस्रो दिनसम्म आइपुग्दा हामीलाई विभिन्न सङ्घ संस्थाहरूले, विभिन्न व्यक्तिहरूले, विभिन्न दानवीरहरूले, विभिन्न सहयोगी संस्थाहरूले विभिन्न ठाउँबाट हामीलाई सहयोग गर्नुभएको छ। सर्वप्रथम यहाँ सम्पूर्णलाई आयोजक परिवारको तर्फबाट हार्दिक हार्दिक धन्यवादका साथ उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। र सहयोग स्वरूप हामीलाई हुप्सेकोट 4 डिही निवासी समाजसेवी व्यक्तित्व प्रितम मसराङ्गीज्यूबाट रु 10,000 रुपियाँ सहयोग प्राप्त भएको छ। त्यस्तै गरी चित्रबहादुर गरङ्जाज्यूबाट रु 5,000 सहयोग प्राप्त भएको छ। त्यस्तै गरी बुद्धि बहादुर कानुङज्यूबाट 2,505 रुपियाँ सहयोग प्राप्त भएको छ। त्यस्तै गरी गिर बहादुर राणाज्यूबाट एक थान भलिबल, त्यस्तै गरी दिल बहादुर कानुङज्यूबाट रु 500, त्यस्तै गरी सुशीला गरङ्जाज्यूबाट 3,000 जो हाल साइप्रसमा कार्यरत हुनुहुन्छ। त्यस्तै गरी सहयोग स्वरूप छाममाया चौहानज्यूबाट रु 3,000 प्राप्त भएको छ। त्यस्तै गरी चेन बहादुर सुनारीज्यूबाट रु 5,000, त्यस्तै गरी 1,500, गगन राणाज्यूबाट 5,000, चेन बहादुर राणाज्यूबाट 1,111, बल बहादुर राणाज्यूबाट खेलाडीहरूका लागि 16 थान जर्सी र अर्खलाका टिम म्यानेजर असीम मगर कृपया स्टेजमा सम्पर्क गरिदिनुहोला। तपाईँको टिम दर्ता भइसकेको छ।
यसको मुख खै ठुटुन्डो खै
सम्भव भएसम्म तपाईँको खेललाई अगाडि बढाउने पर्ने भएको हुँदा तपाईँको टिम उपस्थित हुनुहुन्छ हुनुहुन्न जानकारी गराइदिनु होला।
बलियो अड्काउनु है। यो यसमा पल पार्नु नि त,
असीम मगर एकदमै जोरदार स्पाइक,
बलियो बान्नु। अहिले फेरि जोरदार स्पाइक होला।
उत्कृष्ट स्पाइक, प्रहार राम्रो तर नेट टचको सङ्केत।
धन्न यसले उत्कृष्ट स्पाइक देखाएन।
5-11।
पानी खानै पाएको छैन म, के गर्ने हो।
ज्याकेट पारेपछि
अब हामी गेमलाई यत्तिकै छोडेर हामी घरतर्फ लाग्दैछौँ।
ल टोपी लगाऊ, झोला लगाऊ।
अब गेम हेऱ्यो, यो सबै हेऱ्यो भने त राति हुन्छ होला।